म एउटा काङ्ग्रेस सम्बन्धी केही विचार राख्न चाहे। नेपाली काङ्ग्रेसका नेता, युवा नेता भनौँ, अहिलेका गृहमन्त्रीको विषयलाई लिएर अहिले मिडियामा वैदेशिक रोजगार सम्बन्धी केही गलत कुरो बाहिर आइरहेको छ। त्यो गलत कुरो सत्य वा असत्य हो, उहाँ रमेश लेखकजीलाई नै थाहा होला। तर चाहिँ गलत र निर्दोष भन्ने कुरालाई निचोलमा गर्न, निचोटमा ल्याउन जरुरी छ। उहाँले आफूलाई सफाई लिनको लागि, आफू छविलाई पवित्र बनाउनको लागि पदमा रहेर, गृहमन्त्रीकै पदमा रहेर बसिरहन अलि उचित होइन। हिजो अरू पार्टीका व्यक्तिहरू गृहमन्त्री हुँदा उहाँले नै संसदमा यो कुरो उठाउनु भएको हो र आज उहाँमाथि नै प्रश्न चिन्ह खडा भयो। यो उहाँले मैले उठाएको कुरो मलाई नै पर्यो भन्ने एउटा आत्मामा एउटा लिनु पर्यो। अनि यो दोष र निर्दोष भन्ने कुरा अरू काङ्ग्रेसलाई सोध्नु र अरू काङ्ग्रेसले जिम्मा लिनु, केन्द्रीय मिटिङ राखेर रमेश लेखक निर्दोष हो भन्नु मेरो व्यक्तिगत तर्फबाट अलि उचित होइन। किन एउटै बाबुका चारवटा छोरा हुन्छन्, उनीहरूको सबैको दिमाग एउटै हुँदैन, सबै एउटै शैलीका हुँदैन। भने पार्टी हो, पार्टीभित्र कसैको क्रियाकलाप कस्तो हुन्छ, कसैको क्रियाकलाप कस्तो हुन्छ, कसैको भित्र आँखा र कसैको बाहिर आँखा हुन्छन्, त्यो पार्टीले जिम्मा लिनु हुँदैन। पार्टी त प्रष्ट रूपमा सफा हुनु पर्यो, सफा हुनु पर्यो। सफा भएर आउने व्यक्तिलाई स्वागत गर्नु पर्यो। पार्टीलाई दुर्गन्ध फैलाएर तपाईँको पार्टी नै एकजना व्यक्तिले गर्दा पार्टीलाई घाटा लाग्छ। म एउटा नेपाली काङ्ग्रेसको पवित्र कार्यकर्ता भएको हुँदा मैले यो भन्न खोजेको हो, तर पार्टीले जिम्मा लिन्छ। हामी नेपाली काङ्ग्रेस हौँ भन्छौँ। बीपी गणेशमान, कृष्णप्रसाद भट्टराई, सुशील कोइरालाको यादमा देश दुनियाँलाई हामी यो सिद्धान्तमा हिँडेका छौँ भन्छौँ। आज ती नेताहरूले निरङ्कुश सत्ताको लागि लडभिड गरेर निस्वार्थ जीवन अर्पण गरेर चाहिँ ल्याएको सत्ता चाहिँ जनतालाई सुम्पे। आज खै सुशील कोइरालाको सम्पत्ति, खै कृष्णप्रसादजीको सम्पत्ति, खै बीपी कोइरालाका काठमाडौँका महलहरू, गणेशमानजीका खोइ तपाईँको लुटपाट गरेको सम्पत्ति गणेशमानजीले छ केही छैन। उनीहरूले पनि काङ्ग्रेसलाई सामन्त काङ्ग्रेस, शोषक काङ्ग्रेस, फलाने काङ्ग्रेस, फलाने काङ्ग्रेस भन्न छोड्दैनन्। त्यो आरोप भनेको एउटा प्रतिपक्षले लगाउने एउटा भूमिका हो, आरोप हो, त्यसलाई दुःख मान्नु हुँदैन, त्यसलाई सफा हुनु पर्यो। बुझ्ने जनताले तपाईँको प्रष्ट रूपले बुझेको हुन्छ। त्यसै कारणले निर्दोष रमेश लेखक निर्दोष भएपछि पुनः गृहमन्त्री हुन सक्नुहुन्छ। अब आउने चुनावमा राम्रो काम गर्दै जानुभयो भनेपछि प्रधानमन्त्री हुने एउटा अन्तिम बाटो हो। गृहमन्त्री भइसकेपछि पुरा गृहमन्त्री हो, गृहमन्त्री भएपछि प्रधानमन्त्री हो, त्यसरी जानु पर्यो। अनि चाहिँ म पदमै बसेर म सफाइ लिन्छु भनेर तपाईँको लिनु अलि गलत हो। उहाँले चाहिँ उहाँले अरूलाई भनेर भन्दै गर्दा कानुन लाग्ने र आफूमाथि दोष लाग्दै कानुन नलाग्ने कुरा हुँदैन। यो जनताले बुझ्छन्। यो सफाइ लिनुपर्छ, मेरो व्यक्तिगत धारणा हो, सफाइ लिनुपर्छ। अनि अर्को कुरा, हामी बीपीको सिद्धान्त बोक्यौँ भन्छ, बीपीले यो सिकाएका होइनन् क्या। काङ्ग्रेस एउटा धर्म, संस्कार, बुद्धिजीवी, विवेकशीलको पार्टी हो। काङ्ग्रेसमा यस्तो चाहिँ तपाईँको हुनु हुँदैन। अब अरू काङ्ग्रेसमा के गर्छ भने सबैले ढाकछोप गर्ने काम गर्छन्, त्यो एकदम गलत हो। काङ्ग्रेस एउटा करोडौँ मौरीहरूको घार जस्तै बथान हो। बथानभित्र केही कुहिन्छन्, कसैलाई रोग लाग्छ, कसैलाई केही हुन्छ, तिनलाई उपचार गर्नुपर्छ। तिनलाई रोग लागेको छैन भनेर ढाकछोप गरेर त्यो गर्ने, रोगको रोकथाम गर्नु पर्यो र अति रोगी छन् भने घरबाट बाहिर निकाल्नु। त्यो सबै एउटा के अरे शोकाकुल हुने त्यो शैली ठिक होइन। अनि तपाईँको अर्को काङ्ग्रेसले यो चाहिँ भ्रष्टाचारीको विरुद्धमा लड्ने पार्टी हो, भ्रष्टाचारी जोगाउने पार्टी होइन। कसैले यो बोल्नु, कसैले तपाईँको संसदमा एउटा गगन थापा विकल्प अरू कसैले यो आवाज उठाएका छन्, उठाएका छैनन्। गगन थापा राइट। काङ्ग्रेस सिंहमा एकजनामा काङ्ग्रेस मात्रै बाँचोस्, तर भ्रष्टाचार नगर्, कसै गर्ने व्यक्तिलाई ढाकछोप नहोस्। मुछिएका निर्दोष व्यक्तिलाई आरोप लगाएको छ भने छानबिन गरेर सफाइ दिनु पर्यो। त्यो हो काङ्ग्रेसको सिद्धान्त भनेको। हामी भनेको काङ्ग्रेसको एक म कार्यकर्ता हुँ, एक ढिको नुन र एक कोसो खुर्सानी नखाएर कार्यकर्ता बनेको। कसैले एउटा ठाडो औँलो उठाउने एउटा हेरोस् न, हामीलाई दुःख लाग्छ। काङ्ग्रेसकै नाउँबाट माओवादीबाट हाम्रा घर परिवार अपाङ्ग भए, मृत्यु भए, हाम्रा चाहिँ सम्पत्ति लुटिए, हामीले चेलीबेटी बलात्कार भए माओवादीबाट हरेक पीडा खाएका व्यक्ति हौँ। जनताहरू यसरी पीडित छन् काङ्ग्रेसमा। तर शेरबहादुर देउवाले पीडा खाएका छन्, रामचन्द्र पौडेलले पीडा खाए, तपाईँको सुशील कोइरालाले पीडा खाए, गिरिजाप्रसाद कोइरालाले पीडा खाए, अर्जुन नरसिंह केसीले पीडा खाए, रामशरण महतले पीडा खाए, तपाईँको कृष्णप्रसाद सिटौलाले पीडा खाए, कसैले खाएनन्, तर नेपाली जनताले खाए, काङ्ग्रेसका शुभचिन्तकले खाए। यो तिनलाई थाहा छ, थाहा छैन हजुर। हामीले भ्रष्टाचार गर्ने तपाईँ माथि केन्द्रका हुनुहुन्छ, लडाइँ गर्ने हाम्रा तल गाउँका लडाइँ गर्नुपर्छ, जनताले लडाइँ गर्नुपर्छ। प्रतिपक्षसँग काङ्ग्रेस शोषक भन्लान्, हामी लड्नुपर्ने हुन्छ। काङ्ग्रेस सामन्त भन्छन्, हामी लड्नुपर्ने हुन्छ। तर भुँडी बन्ने त तपाईँ हो नि त। भोट हालेर हामी पठाउने हामी, भुँडी बन्ने तपाईँ, लडाइँ गर्ने हामी, अनि दोष हामीले लिनुपर्ने। दोषी भए पनि तपाईँहरूमाथि ढाकछोप गरेर मेलमिलाप गरिहिँड्ने, त्यो भनेको एउटा दुःखदायी कुरा हो। यो चाहिँ तिमीहरूले जो यस्ता भ्रष्टाचारीहरूलाई जोगाउने काम गर्नुहुन्छ, कोही पनि भ्रष्टाचारी काङ्ग्रेसभित्र एकजना होइन, कोही पनि रमेश लेखकको कुरा गर्न खोजेको होइन मैले। सिङ्गो काङ्ग्रेसका भोलि आउने व्यथा र हिजो गएका व्यथाहरूको कुरा गरेको मैले।
यस्ता क्रियाकलाप अन्त्य होस् भन्न चाहेको म काङ्ग्रेसको शुभचिन्तक भएको हुनाले होइन, यो रोगबाट काङ्ग्रेस निर्मूल होस् भन्न खोजे। अनि यो व्यथा सधैँभरि लागिसक्यो भने बीपी कोइरालाको, सुशील कोइरालाको, केशवप्रसाद भट्टराईको नाम लिनु तपाईँले पाप लाग्नेछ, थाहा पाउनुभयो? अब नामै नलिनु होला काङ्ग्रेसहरू, मैले भन्न खोजेको थियो। अनि तपाईँको काङ्ग्रेस सुध्रिन जरुरी छ। काङ्ग्रेस सिद्ध्याउने मन छ भने तपाईँ सिद्ध्याउनुहोस्, अरू भन्नु केही छैन। दाजुभाइ दिदीबहिनीहरू, प्रष्ट वक्ता हुँ, प्रष्ट बोल्छु, बोल्न नजाने पनि प्रष्ट बोल्छु। तर यस्तो घृणात्मक कुरामा मलाई मन पर्दैन, र चाहे टोलमा होस् चाहे केन्द्रमा होस्।